हो?
सपना पुरा गर्नलाई होइन, एउटा सपना भनेको कलाकारिताको सपना मेरो एउटा ब्लडदेखि नै, भित्री मन अन्तरात्मादेखि नै थियो।
हो नि, हो।
अब वैदेशिक किन्नुको कारण भनेको चाहिँ जीवनलाई अलिकति सहज बनाउनलाई हो। म मात्रै होइन, म एउटा प्रतिनिधि पात्र हुँ वैदेशिक यात्राको भनौँ न।
हजुर।
अहिले नेपालको ट्रेन्ड नै त्यही छ। यहाँ फर्केर आएर केही गर्नुपर्छ। कुनै पनि नेपाली विदेशमा कुनै पनि दिन खुसी चाहिँ छैन है, देखाउने मात्रै हो फेसबुकमा।
है।
ठुला ठुला बिल्डिङले हाम्रो सपना पुरा गर्यो, त्यो बिल्डिङ नै अरूको हो नि त, त्यो बिल्डिङ नै अरूको, त्यो बिल्डिङ हेरेर हामी रमाउनु जरुरी छैन।
आहा, हो, हो।
र कोही पनि वैदेशिक यात्रामा हुनुहुने कोही पनि मलाई जसम्म लाग्छ उहाँहरू खुसी हुनुहुन्न। त्यही भएर नै हो, खुसी नै नभइसकेपछि त्यहाँ किन बस्ने?
है।
आफ्नो जिन्दगी नै खुसी भएन भने कसको लागि बस्ने?
अँ, अँ,
अब आफ्नै देश हो, आफू जन्मेको ठाउँ हो, सत्यलाई स्वीकार्न नसक्नु नै अहिले एकदम नै धेरै मान्छेलाई गाह्रो परेको छ। त्यो गाह्रो मलाई पनि परेको थियो होइन।
हो।
अब त्यसपछि म फर्केँ, म जन्मेको ठाउँ मेरो आमा नराम्री हुनुहुन्छ भने मैले छिमेकीको आमा राम्री हुनुहुन्छ भन्दैमा मैले आमा भन्नुपर्छ भन्ने छैन होइन।
कस्तो मिठो कुरा।
त्यही भएर यो मेरो देश हो, मेरो ठाउँ हो, यहाँ केही हुँदैन भनेर हिँड्नु भनेको।
अँ। हरेस खानु भएन है। नमस्कार, कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पणमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। बीचमा अलिकति समय हामी हजुरहरूको माझमा आउन सकेनौँ, केही प्राविधिक कुराहरू थियो। कलाकारका सुख दुःख भोगाई अनि कलाकारका प्रगतिहरू के कसरी भइरहेका छन् भनेर कलाकारसँगका सुख दुःख हामीले सधैँ यहाँको माझमा ल्याउने गर्दछौँ। त्यसै गरी हामी आज पनि यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यस्तो एउटा कलाकारलाई ल्याएर उपस्थित भइसकेका छौँ। एकदमै हिरोभन्दा कम हुनुहुन्न। हाम्रो मोडलिङ क्षेत्रमा एकदमै पछिल्लो समयमा एकदम राम्रो गर्दै आउनुभएको, चर्चित, हजुरहरूले एकदमै मन पराउँदै आउनुभएको एकदमै चर्चित मोडल हुनुहुन्छ हाम्रो साथमा आज रोजन सुन्दास हुनुहुन्छ। उहाँलाई आज हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ हजुरलाई?
हामी पनि एकदमै सन्चै छौँ, त्यो भएर नै हजुर र हामी आज भेट भयौँ होइन।
होइन, पक्कै पनि।
के गरी बिताउँदै हुनुहुन्छ हिजो आज दिनहरू?
अहिले चाहिँ म म्युजिक भिडियोमै व्यस्त छु।
हजुर
अहिले चाहिँ यही साङ्गीतिक कार्यक्रमहरूलाई नै विशेष ध्यानमा राखी म्युजिक भिडियोहरूमै व्यस्त छु अहिले।
हजुर। रोजेनजीको यति राम्रो मान्छेको जन्म चाहिँ कहाँ भयो?
हजुर, मेरो जन्म चाहिँ काभ्रेको बनेपामा भयो।
हजुर।
बनेपा वडा नम्बर 5 मेरो जन्म।
ए है। अनि त्यही नै हुर्किनु भयो कि त्यसपछि पढाइ लेखाइ हजुरको हुर्काइ बढाइ चाहिँ?
मेरो हुर्काइ बढाइ बनेपामै भयो, काभ्रेमै, बनेपा वडा नम्बर 5।
हजुर।
अनि मेरो शैक्षिक पनि त्यतैबाट, गाउँमै।
गाउँमै गर्नुभयो। अनि त्यसपछि एकदम ठुलो सपना बोकेर काठमाडौँ चाहिँ कहिले आउनुभयो?
ठुलो सपना बोकेर काठमाडौँ भन्दा पनि मेरो साङ्गीतिक क्षेत्रको यात्रा चाहिँ मेरो साउथ कोरियाबाट भएको थियो। म यसैको लागि भनेर म काठमाडौँ भन्दा पनि म आर्थिक कारणले गर्दाखेरि साउथ कोरिया गएको थिएँ।
ए हजुर। पहिला आर्थिक पाटोलाई बलियो बनाउँछु अनि आउँछु भनेर आउनुभयो।
एकदम एकदम सही, मेरो बुझाइ नै त्यही थियो।
आहा, कस्तो राम्रो कुरा हो नि एकदमै। हजुर चाहिँ गाउँबाट एउटा ठुलो सपना बोकेर कोरिया पुग्नुभयो है।
हजुर।
अनि त्यसपछि पैसा टन्न कमाएर अनि आउनुभयो सपना पुरा गर्नलाई। हो
सपना पुरा गर्नलाई होइन, एउटा सपना भनेको कलाकारिताको सपना मेरो एउटा ब्लडदेखि नै, भित्री मन अन्तरात्मादेखि नै थियो।
हो नि, हो।
अब वैदेशिक किन्नुको कारण भनेको चाहिँ जीवनलाई अलिकति सहज बनाउनलाई हो, त्यतिको लागि मात्रै हो।
है, हो नि एकदम।
त्यो ल्याएर म यहाँ सपना पुरा गर्नुभन्दा पनि सपना चाहिँ पहिलादेखि नै थियो। त्यो
आर्थिक पाटो पनि अलिक बलियो बनाउनु पर्यो नि होइन?
पक्कै पनि आर्थिक पाटो भएन भने त जिन्दगी एकदम गाह्रै छ।
हो नि, हो नि। अनि जस्तो यो हाम्रो साङ्गीतिक क्षेत्रमा त धेरै उतार चढावहरू गाह्रो छ होइन।
हजुर,
परिवारले चाहिँ सबैभन्दा पहिला त हामीलाई परिवारले साथ दिनु पर्यो, कतिको साथ दिनुभएको छ?
एकदम मेरो परिवार नै मेरो भगवान् होइन।
आहा, है।
एकदम नै मलाई मेरो परिवारको यस्तो सपोर्ट छ कि होइन, अब सायद हुन त हरेक परिवारको एउटा सदस्यले सपोर्ट गर्ने कुराहरू रहन्छ, मेरो चाहिँ एकदम विशेष छ। विशेष गरी मलाई सपोर्ट मेरो परिवारमा चाहिँ मेरो भनौँ न मेरो भाइले, मलाई एकदम नै धेरै सपोर्ट गरेको छ, एकदम नै एकदम नै धेरै।
ए बाबा मम्मीले पनि होइन एकदमै?
बाबा त मेरो हुनुहुन्न, बितिसक्नु भएको छ।
ए घरमा मम्मी अरू दाजुभाइ बहिनीहरूले?
मम्मीले दाजु, अब एउटा बुवा मम्मीले गर्ने सपोर्ट त सधैँभरि हुन्छ, एकदम त्यो सधैँभरि नै हुन्छ। तर
बुवा मम्मीको सपोर्ट हुने नै भयो होइन, अनि उहाँहरूको आशीर्वाद होइन एकदमै रहिरहन्छ।
आशीर्वाद त सधैँभरि नै रहने भइहाल्यो, तर विशेष गरी अब आफ्नो दाजुभाइहरूले नै सपोर्ट गर्दा चाहिँ धेरै खुसी लाग्छ।
कलाकारिताको रङ्गीन दुनियाँमा आउँदाखेरि होइन, अनि सुरुमा यहाँको गीत चाहिँ दर्शक सामु जाँदाखेरि त्यो कस्तो अनुभव भएको थियो हजुरलाई आफू स्क्रिनमा देखिँदाखेरि होइन?
हजुर। एकदम नै त्यो एकदम नै धेरै नै त्यो अलग खालको अनुभव थियो आफ्नो जिन्दगीको भोगाइभन्दा। मैले अघि नै भने मेरो यात्रा चाहिँ साउथ कोरियाबाट सुरु भएको हो। मेरो जिन्दगीलाई अलिकति आर्थिक पाटो सबल बनाउँछु भनेर म साउथ कोरिया गएको थिएँ।
हजुर।
तर त्यहाँ मलाई बसाइको क्रममा चाहिँ म्युजिक भिडियो गर्ने अवसर मिल्यो। त्यो अवसरलाई मैले यथार्थमा परिवर्तन गर्दाखेरि जुन दिनमा मलाई त्यो अवसर प्रदान भएको थियो, त्यही प्रदान भएको दिनमै म सुत्न सकेको थिइनँ त्यही दिनमा त।
है।
तर अब बाँकी हजुरको के भयो भने अवसर आउँदा त सुत्न सकिएन भने झन् त्यो पर्दामा देख्दा त कल्पनै गर्न सकिनँ, त्यति धेरै खुसी थिएँ म।
आहा है। त्यति धेरै खुसी लाग्छ आफ्नो सपनाहरू पुरा हुँदै जाँदाखेरि होइन। अनि कोरियाको कुरा गरिहाल्नुभयो, कति वर्ष बस्नुभयो यहाँ कोरिया?
म 5 वर्ष बसेँ।
हो, अनि त्यहाँको अनुभव बताइदिनुहोस् न अलिकति।
त्यहाँको अनुभव चाहिँ के छ भने मेहनत, परिश्रम, काम सबैभन्दा ठुलो, एकदम त्यही नै हो।
हजुर हजुर। काम त काम होइन, अनि हो, समयलाई कामलाई आफ्नो लगनशीलतालाई एकदमै त्यो मध्यनजर गरेर टिक्न सक्नु पर्यो होइन।
समय, टाइमिङ सबै कुरा फिर्ता आउँछ, टाइम फिर्ता आउँदैन।
हो नि, एकदमै समयको ख्याल गर्न एकदमै जरुरी छ हामीले।
एकदम नै एकदम।
अनि बाल्यकालमा कस्तो हुनुहुन्थ्यो हजुर? सुन्न मन लाग्यो।
म बाल्यकालमा पनि म अति विपन्न परिवारको बाट आएको हो।
हजुर।
मेरो सबै कुराहरू जस्तै कुनै पनि कुराहरू इच्छा लाग्यो भन्दैमा त्यो पुरा गरिदिने मेरो परिवारको हैसियत थिएन होइन।
हजुर।
त्यही भएर अब शिक्षाहरू त राम्रै भयो, मेरो बाबा मम्मीले सक्ने गर्नुभयो भयो। तर अब मेरो बाल्यकाल सम्झिँदाखेरि यो जति हामी निम्न वर्गीय परिवारबाट आउँछौँ नि, त्यसको एउटा पात्र हो म।
हजुर हजुर।
त्यो भनेपछि सबैजनाले बुझ्नुहुन्छ होला जो जहाँबाट आउनुभयो, त्यही नै हो।
हजुर हो। अनि हजुरको सुरुको गीत कुन थियो एकचोटि? अब गीत गाउने हजुरले नभए पनि थोरै गुनगुनाएर सुनाइदिनुहोस् न, दर्शकहरूलाई पनि थाहा हुन्छ होइन, यो गीतमा चाहिँ पहिला गर्नुभएको थियो भन्ने हुन्छ नि त।
ए ए ठिक छ। राजेश पाल राईको गीतबाट मैले डेब्यू गर्न पाएँ होइन, त्यो मेरो एकदम भाग्य नै।
एकदमै राम्रो, सौभाग्य एकदमै।
यसको गीतकार चाहिँ सङ्गीता बायुङ राई, उहाँ चाहिँ युके हुनुहुन्छ। दिजूलाई पनि यहाँबाट सम्झेँ। म दिजूलाई हरेक प्रोग्राममा सम्झिन्छु, किनकि उहाँकै गीतबाट नै मेरो आज हाम्रो सम्मको भेट तय भएको छ।
हो हो हो।
अनि यो गीत चाहिँ हाम्रो राजेश पाल राई हाम्रो लेजेन्ड सिङ्गरले गाउनुभएको। म गुनगुनाउँछु थोरै। यसको सङ्गीतकार चाहिँ मनोज सर हुनुहुन्छ।
एकदमै।
थोरै गुनगुनाएँ त ल।
हस्
यही गीतबाट चाहिँ मेरो कलाकारिताको यात्रा सुरु भएको थियो। म प्रयास गर्छु, म सिङ्गर चाहिँ होइन है।
हस्, एकदमै हामी सुन्न तयार छौँ।
किन गयो टाढा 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 टाढा।
ठिक छ। अब हजुर हिजो आज चाहिँ यही सङ्गीत क्षेत्रमै हुनुहुन्छ होइन, कस्तो कतिको भविष्य देख्नु भएको छ?
हजुर, एकदम नै। हाम्रो उत्पत्ति, हामी नेपाली हुनु, हामी नेपाली भनेर पहिचान गर्ने स्रोत नै हाम्रो कला संस्कृति हो। अब यहाँ बाँच्न सकिन्छ भन्ने नै मेरो सोच हो।
हो, एकदमै। कलाका माध्यमबाट होइन देश विदेशमा परिचित गराउन सक्यौँ हामीले आफ्नो देशलाई।
सकिन्छ, मजाले सकिन्छ।
अब मैले सुनेको कोरियाबाट एउटा देशलाई पनि चिनाउनुपर्छ, आफ्नै देशमा काम गर्नुपर्छ भनेर आउनुभएको अरे नि फिर्ता हजुर।
एकदम एकदम सही सुन्नुभएछ। कसले सुनाइदियो हजुरलाई, तर एकदम नै धेरै, एकदम नै सही कुरा सुन्नुभएछ।
हो, होइन मैले सुनेको हो।
एकदम नै। म कुनै पनि दिन, म मात्रै होइन, म एउटा प्रतिनिधि पात्र हुँ वैदेशिक यात्राको भनौँ न।
हजुर।
अहिले नेपालको ट्रेन्ड नै त्यही छ। यहाँ फर्केर आएर केही गर्नुपर्छ। कुनै पनि नेपाली विदेशमा कुनै पनि दिन खुसी चाहिँ छैन है, देखाउने मात्रै हो फेसबुकमा, टिकटकमा, अब जतिकै सामाजिक सञ्जालमा, त्यसले मात्रै पनि सबै कुरा पूर्ण हुँदैन।
है। हजुर।
पछाडि खिचेका धेरै ठुला ठुला बिल्डिङले हाम्रो सपना पुरा गर्छ। त्यो बिल्डिङ नै अरूको हो नि त, त्यो बिल्डिङ नै अरूको, त्यो बिल्डिङ हेरेर हामी रमाउनु जरुरी छैन।
आहा, हो।
र कोही पनि वैदेशिक यात्रामा हुनुहुने कोही पनि मलाई जसम्म लाग्छ उहाँहरू खुसी हुनुहुन्न। त्यही भएर नै हो, खुसी नै नभइसकेपछि त्यहाँ किन बस्ने?
है।
आफ्नो जिन्दगी नै खुसी भएन भने कसको लागि बस्ने?
अनि
अब आफ्नै देश हो, आफू जन्मेको ठाउँ हो, सत्यलाई स्वीकार्न नसक्नु नै अहिले एकदम नै धेरै मान्छेलाई गाह्रो परेको छ। त्यो गाह्रो मलाई पनि परेको थियो होइन।
हो।
अब त्यसपछि म फर्केँ, म जन्मेको ठाउँ मेरो आमा नराम्री हुनुहुन्छ भने मैले छिमेकीको आमा राम्री हुनुहुन्छ भन्दैमा मैले आमा भन्नुपर्छ भन्ने छैन होइन।
कस्तो मिठो कुरा।
त्यही भएर यो मेरो देश हो, मेरो ठाउँ हो, यहाँ केही हुँदैन भनेर हिँड्नु भनेको
हरेस खानु भएन होइन। अब हजुर जस्तो होनहार युवाहरू सबै विदेशतिर पलायन हुने हो भने आफ्नो देशको लागि कसले गर्छ होइन?
त्यो
एकदमै हामी पनि खुसी छौँ हजुर जस्तो युवा आइदिनु भयो होइन। एउटा सङ्गीत क्षेत्रमा भविष्य देख्नु भएको छ, गर्दै हुनुहुन्छ सङ्घर्ष, तर धेरै सफलता पनि पाउनु भएको छ। एकदमै मैले पछिल्लो समयमा चाहिँ देखेको हजुरको पछिल्लो समयको गीत एल्बम हिरो होइन, अनि हिरो बन्ने सपना कतिको छ?
हजुर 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 हजुर। पक्कै पनि कुनै पनि यो मोडलिङ क्षेत्रमा लाग्नेको अन्तिम यात्रा भनेकै हिरो बन्ने एउटा एजमा। अब पछि त क्यारेक्टरलाई ढाल्दै जानु पर्यो, पछि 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 उमेर सँगसँगै आफूले पाउने क्यारेक्टर र आफ्नो मेहनतले पाउने कुराहरू त रहि नै हाल्यो।
हो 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 हो।
अब भनिहालेँ, देश विदेश छोडेर आएको छु केही गर्नलाई होइन, केही हुन्छ भनेर केही गर्नलाई, अब गर्ने हुने नै यही नै हो होइन। म एउटा कुरा किन जोड्न खोजेँ भने यदि म फर्केको थिइनँ भने आज म यहाँ बसेर बोल्ने पनि थिइनँ, सायद अरूको देशमा कतै अगाडि कतै गएर म काम गर्दै हुन्थेँ होला होइन।
हो नि, अनि अनि लाखौँ दर्शकहरूको अगाडि होइन, अनि हो हो हो।
अब म केही गर्न सकिनँ भने पनि एउटा प्रेरणाको स्रोत बन्न पाए हुन्थ्यो भन्ने छ, त्यही नै छ मेरो।
आहा, अनि हो नि, होइन हजुरको धेरै एकदमै राम्रो विचार होइन सङ्गीत क्षेत्रलाई, अनि यावत हजुरको कुनै बिजनेस पनि केही होला पार्ट हो होइन, अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर
तमाम युवाहरू हाम्रो देशमा जति पनि होइन बाहिर जाने सोच्नु भएको छ, केही न केही गरौँ देशमै बसेर भन्ने हामीलाई पनि लाग्छ होइन, त्यो हजुरले पनि सोचेर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर,
धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद।
अनि हिरो बन्न सकिन्छ त?
हिरो भनेको हाम्रो भगवान रूपी दर्शकले बनाउने हो, मैले आफैले बन्ने कुरा होइन, मेरो कलाले बनाउने हो, मेरो क्षमताले बनाउने हो, मलाई हिरो बनाउने भनेको।
आहा, एकदमै।
अब प्राकृतिक रूपमा म कस्तो भएँ त्यो मलाई भगवान्ले मेरो बुवा मम्मीले बनाउनु भयो होइन, त्यो कुरा नै हो। अब पर्दामा हिरो बन्ने कुरा चाहिँ मेरो आफ्नो मेहनत रहन्छ सबैभन्दा ठुलो कुरा, र हजुरहरूको साथ सपोर्ट र भगवान रूपी दर्शक उहाँहरूले बनाउने हो मलाई।
एकदमै एकदमै। हाम्रो कामना पनि छ एकदमै छिट्टो हजुरलाई ठुलो पर्दामा हिरो भएको देख्न पनि पाऊँ। हजुरमा सबै क्षमता छ कि हेर्दाखेरि लाग्छ नि अब सबै चिज भगवान्ले चाहिँ सबैलाई दिनुहुन्न क्या, हजुरलाई चाहिँ सबै चिज दिनुभएको छ जस्तो लाग्यो कि, कला गला हाइट रूप रङ सबै कुरा के यावत कुराहरू मैले चाहिँ त्यो फिल गरेँ।
हजुर
छिट्टै हजुरलाई ठुलो पर्दामा देख्न पाऊँ। तत्काल हजुरको एउटा गीत आइरहेछ नि बजारमा, तहल्का मचाइरहेछ, मैले देखिरहेको छु युट्युबतिर होइन, एकदमै राम्रो रेस्पोन्स पनि पाउनु भएको छ होइन।
हजुर हजुर हजुर।
यो मायामा रुन नपरोस्, एकचोटि सुनौ न थोरै।
एक यो मायामा रुन नपरोस्, यो मायामा रुन नपरोस्, टाढा हुन नपर, आँसुले मुख धुन नपरोस्, यस्तै थियो।
हजुर।
अलि मलाई यो सिङ्गिङबाट चाहिँ।
ठिक छ। यो गीत यो मायामा रुन नपरोस् भन्ने यो गीत चाहिँ एकदमै राम्रो भएको देखिरहेछौँ हामीले पनि। गीत धेरै सफलताका शुभकामना छ।
हजुर हजुर।
यसमा के छ गायक गायिका अनि मोडलतर्फ को को हुनुहुन्छ एकचोटि?
यसमा हाम्रो चर्चित गायक गायिका हाम्रो तिलक बस्नेत दाई हुनुहुन्छ, अनि आरती मोक्तानजी उहाँहरूले गाउनुभएको गीत हो।
हजुर हजुर हजुर।
सङ्गीतहरू सबै हाम्रो तिलक बस्नेतजीको छ। अनि यसमा निर्देशक चाहिँ हाम्रो विनोद सुन्दास सर हुनुहुन्छ, र यसमा डेब्यु गर्ने हाम्रो नयाँ कलाकार पूर्वबाट इलामबाट मनोज घिमिरेजी हुनुहुन्छ र अनिसाजी हुनुहुन्छ यसमा।
हो हो। एकदम गीत धेरै सफलताको शुभकामना पनि छ।
धेरै धेरै धन्यवाद।
अनि पछिल्लो समय के गर्दै हुनुहुन्छ? प्रोजेक्ट नयाँ कुनै?
अब मलाई अहिले वास्तवमा म्युजिक भिडियोहरूको राम्रो अफर छ, म्युजिक भिडियोहरूमै छु।
हजुर हजुर।
सम्भवतः अब यो म्युजिक भिडियोहरू गर्दैछु र एउटा मुभीको कुरा पनि कुरा भइरहेको छ, यही वैदेशिक सम्बन्धी नै एउटा मुभीको कुराहरू भइरहेको छ।
हजुर हजुर।
अब त्यो स्क्रिप्टमा छु म अहिले, तयारीमा छु।
तयारीमा हुनुहुन्छ।
त्यसले त्यसमै छु अहिले।
ठिक छ। कुनै पनि क्षेत्रमा जानको लागि एउटा आफ्नो प्रेरणाको स्रोत जस्तो उहाँले गर्दा म आएँ भन्ने हुन्छ नि, त्यस्तो कोही हुनुहुन्छ?
एकदम नै सुरुवाती कुरा नै यही रहन्छ।
हजुर हजुर।
त्यसको लागि चाहिँ हाम्रो डगिन पोखरेल दाइलाई सम्झिन चाहन्छु।
हजुर।
यो किन गयो टाढा टाढा भन्ने हाम्रो राजेश पायल सरको गीतको लागि चाहिँ हाम्रो डगिन पोखरेल दाइले चाहिँ मलाई सुरुको भनौँ न उहाँ नै हो मलाई त्यो गीतसम्मको यात्रा दिलाउने।
हजुर।
दाइलाई मैले यहीँबाट सम्झेँ।
एकदमै। अनि यो कलाकारितामा टिकिराख्न चाहिँ के जरुरी छ जस्तो लाग्छ?
मेहनत, मेहनत, लगनशीलता, यही नै हो, इमान्दारिता यही नै हो।
लगनशीलता, इमान्दारिता, एकदमै होइन?
यसमा टिकिरहने। अब मलाई आजको आज नै सफलता मिल्छ भनेर म लागेको पनि होइन।
हजुर।
म भर्खरै यहाँसम्म आउँदा मैले त्यो काममा मेरो एक दशक हुन लागेछ। यो म आज भर्खर नयाँ आएको होइन।
हजुर।
अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, तर म एक दशकसम्म टिकिरहेको छु भनेर म चाहिँ यसमा लाग्नुको कारण भनेको एक दशकको लागि दुई दशक गर्छु अनि म भाग्छु भनेर होइन।
हो हो।
म जहिलेसम्म रहन्छु तहिलेसम्म, अब टिके पनि अब बिके पनि जे भए पनि निरन्तर लागिराख्ने हो।
निरन्तर, हो हो, निरन्तर होइन?
आफ्नो सास सौन्जेल नेपाली कला संस्कृतिलाई माया गरिराख्ने हो।
आहा, धेरै मिठो कुरा। अनि एक दशकको यात्रामा चाहिँ के पाए जस्तो लाग्छ, के गुमाए जस्तो लाग्छ हजुरलाई?
गुमाएको केही पनि छैन।
हजुर हजुर।
एक दशकको यात्रामा मैले सबै कुराहरू पाएको छु। धेरैभन्दा धेरै त भगवान् रूपी दर्शकहरूको साथ, सपोर्ट, माया पाएको छु होइन।
एकदमै।
तपाईँहरूसँग भेटघाट हुने, साक्षात्कार हुने मौका पाएको छु, अरू धेरै सिक्ने कुराहरू पाएको छु।
हजुर हजुर।
त्यसले गर्दाखेरि मलाई यो एक दशकमा चाहिँ म बाँचेको छु, किनकि मेरो मन इच्छाको काम गर्न पाएको छु। त्यसले गर्दाखेरि मैले गुमाएको केही पनि छैन, मैले पाएको धेरै छु।
आहा, अब हामी अन्तिमतिर छौँ।
हजुर।
मैले यहाँलाई सोध्न छुटाएका केही कुरा भए भन्न सक्नुहुन्छ?
सर्वप्रथम त कैलाश खबर साङ्गीतिक कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्ण भगवान रूपी दर्शकलाई मेरो नमस्ते। हाम्रो चाहिँ भर्खरै बजारमा यो मायामा रुन नपरोस् भन्ने गीत आएको छ। हजुरहरूले चाहिँ सुन्दास फिल्मको युट्युब च्यानलमा गएर यो मायामा रुन नपरोस् सर्च गर्नु होला। योभन्दा अगाडि तपाईँहरूले एकदमै धेरै रुचाउनु भएको म तिम्रो हिरो बन्न सक्नु भएन भन्ने चाहिँ यावत गीतहरू चाहिँ हाम्रो आइरहेको छ। र म कलाकार रोजन सुन्दास, हजुरहरूले युट्युबमा गएर मेरो भिडियोहरू, म्युजिक भिडियोहरू हेर्ने चाहनुहुन्छ भने रोजन सुन्दास सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। र हाम्रो कैलाश खबर साङ्गीतिक कार्यक्रमलाई पनि एकदमै धेरै माया गरिदिनु होला। धन्यवाद।
कैलाश खबरको कार्यक्रम सङ्गीत समर्पण यतिन्जेल हेर्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आज हाम्रो साथमा हुनुहुन्थ्यो रोजन सुन्दास। उहाँहरूले धेरै गीतहरू गर्नुभएको छ, यहाँहरूको धेरै माया पाउनु भएको छ, अझै त्यहाँ उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु। अन्तिममा कला संस्कृतिलाई माया गर्नुहोला। जय गीत जय सङ्गीत। म सपना शाही पनि बिदा हुन चाहन्छु। हस्, नमस्ते।